बिहान 10 बजी चाहिँ पक्राउ पुर्जी जारी भएको रहेछ।
बहालवाला मन्त्रीले के भन्छ भने आइजिपीको जिब्रो निकाल्छ र त्यसले। बहालवाला मन्त्रीले जिउँदै मान्छे काट्नेलाई छोडिदिन्छ, त्यसलाई मैले मन्त्री मान्नुपर्ने। भ्रष्टाचार गरेर मुलुक चुसेको छ, जुकाले चुसे जस्तो, उहाँलाई चाहिँ मैले माननीय मन्त्रीज्यू भनेर ढोग्नु पर्ने।
म उहाँलाई भन्छु पटक पटक, तपाईँले 2028 सालमा मेरो हजुरबुवालाई मारेर होइन, नेपाली उद्योगपतिलाई काटेर मारेर आज मारवाडीसँग पार्टनरसिप गरेर।
मेरो छोराले भन्थ्यो तपाईँभन्दा अगाडि पुलिसको डन्डा खानु पर्यो भने म ढाड तेर्स्याउँछु भन्दैछ। अलिकति जनता उठेर तातेको अवस्था आयो भने अब सुरक्षा निकायले जनताको विरुद्धमा हतियार उठाउँदैन, सिद्धियो सिद्धियो।
राणाकालभन्दा खतरा छ केपीकाल, यो तपाईँहरूले बुझ्नुहोस्।
1 करोड मेरा ती भाइ बहिनी मेरा छोराछोरीहरूलाई बिक्री गरेर तिमी चैनले न बालुवाटारमा बस्न सक्छौ, न राष्ट्रपति कार्यालयमा बस्न सक्छौ, न सिंहदरबारमा बस्न सक्छौ। युवा जागिसके। भ्रष्टाचार गर्ने मन्त्री संसदमा रोएर सुख पाइँदैन। सबै भ्रष्टाचारका फाइल तयार भएका छन्। अब कानुनी कटघरामा आउने हो कि जेलमा बस्ने हो, तपाईँहरू तयार पर्नुहोस्। युवाहरूलाई नबिस्क्याउनु, युवा जागे, युवा जागे। श्रीलङ्कामा अलिकति टेलर मात्रै भयो, त्योभन्दा अलिकति टेलर, त्योभन्दा अलिकति राम्रो सो चाहिँ बङ्गलादेशमा भयो। रियल फिल्म नेपालमा हुन्छ, रियल फिल्म चाहिँ नेपालमा हुन्छ। हामीहरू चाहिँ हेलिकप्टरमा भाग्न दिँदैनौँ, त्यो हेलिकप्टरमा भाग्न दिँदैनौँ। अहिलेदेखि तपाईँहरू डेरा डन्डा आफ्नो गुन्डाहरू कस्न थाल्नुहोस्। तपाईँहरूले भ्रष्टाचार गरेको हरेक रुपियाँ निकाल्छौँ, माता दुर्गाको कसम। अब मनोज सापकोटाजी यही हुनुहुन्छ, लाग्नुहोस् अगाडि के के गर्नुपर्ने हो। वीर गोर्खाली छँदैछ, वीर गोर्खालीको हातमा खुकुरी हुन्छ, न्यायको लागि मात्रै, न्यायको लागि खुकुरी हुन्छ। त्यो कतै कसैमा नबज्रियोस्। मन त शान्ति प्रेमी मान्छे, आवश्यक पर्यो भने विस्फोटक हुन सक्छु। जब मलाई शिक्षा चाहिन्छ म तब महासरस्वती भन्छु, जब मलाई धन चाहिन्छ म महालक्ष्मी भन्छु, जब मलाई शक्ति चाहिन्छ महाकाली महादुर्गा भन्छु। आजको यो महासङ्ग्रामको सभापतित्व गर्ने आदरणीय रमा सिंहज्यू, दसैँ आउँदैछ, तपाईँ महाकाली महादुर्गा बन्नुहोस्, हामी अगाडि बढ्न तयार छौँ। अहिले मुलुकको डाक्टर भएर, प्रोफेसर भएर म कोठामा बस्न सकिनँ। मैले आगामी नेतृत्व युवामा जानुपर्छ भनेर छोरा बुहारी श्रीमती लिएर आएको म। उठिदियो एकचोटि, एक घर एक घरको कुरा होइन, उठ, छोरो पनि छ। एक घर एकजना मात्रै होइन, घरका सबैजना, घरै सक्यो मुलुकै सक्यो भने बस्ने कहाँ? त्यसकारण मैले युवा पुस्तामा जाओस् भनेर छोरो पनि ल्याएँ, बुहारी पनि ल्याएँ, श्रीमती पनि ल्याएँ, घरमा ताला लाएर आएको ताला। यसै गरी लाग्नुपर्छ। अहिले बहालवाला मन्त्रीले के भन्छ भने आइजिपीको जिब्रो निकाल्छ र त्यसले। बहालवाला मन्त्रीले जिउँदै मान्छे काट्नेलाई छोडिदिन्छ, त्यसलाई मैले मन्त्री मान्नुपर्ने। भ्रष्टाचार गरेर मुलुक चुसेको छ, जुकाले चुसे जस्तो, उहाँलाई चाहिँ मैले माननीय मन्त्रीज्यू भनेर ढोग्नु पर्ने। त्यसकारण हामीलाई दुर्गाको आवश्यकता थियो, मुलुकले पायो। त्यसकारण दुर्गा, किनभने मलाई के विश्वास छ भने नेपालमा पहिलोचोटि मेरो घरमा 8 इन्चीको कालो टिभी थियो र समाचार सुनेको भनेको रमा सिंहजीको हो। पहिलोचोटि त्यो समाचार सुनेदेखि आजसम्म चिन्छु। यो पृथ्वीभरिको पैसा तिमीलाई घुस दिउँला खाऊ भन्दा खान्न यिनले, बरु त्यत्तिकै भोकै मरिदिन्छन्।
यो लेभलको नेतृत्व चाहियो। जबसम्म नेपालमा साँच्चीकै महिलाको नेतृत्व हुँदैन, हामी पुरुषहरू 22 ठाउँमा बाँडिँदा रहेछौँ, आफ्नो आफ्नो डम्फु बजाउँदा रहेछौँ। त्यसकारण सामूहिक नेतृत्वको लागि देशभरिका सबै युवाहरूलाई नेतृत्व गर्दै अगाडि बढिदिनुहोस्। दसैँको पनि शुभकामना। यो महासङ्ग्राममा डाक्टर उप्रेती नजोडिने त कुरै छैन, यसमा जोडियो। कतिखेर कहाँ आउनुपर्छ भन्नु। मेरो छोराले भन्थ्यो तपाईँभन्दा अगाडि पुलिसको डन्डा खानु पर्यो भने म ढाड तेर्स्याउँछु भन्दैछ। अब एउटा खुसीको कुरा, मसँग कहिल्यै दुःखका कुरा हुँदैनन्। हिजो मात्रै मैले सुरक्षा निकायको, पूर्व सुरक्षा निकायका धेरै हाई लेभलका मानिसहरूसँग कुरा गरेँ। उहाँहरूले भन्नुभयो अलिकति जनता उठेर तातेको अवस्था आयो भने अब सुरक्षा निकायले जनताको विरुद्धमा हतियार उठाउँदैन, सिद्धियो सिद्धियो, व्यवस्था ढल्यो। यो महासङ्ग्राममा यही हलबाट भन्न सक्छौँ, यो व्यवस्था हामीलाई चाहिएको छैन, यो संविधान हामीले लेखेको होइन। नेपाली जनताको फिडब्याक दिएका 25वटा बोरा तीका ती मुख बाँधेका छन्, खोलेको छैन। त्यसभित्र लेखिएका कुरा चाहिन्छ। हामी हाम्रो संविधान आफै लेख्छौँ। भ्रष्टाचार गरेर यत्र यत्र जिउ पारेर नेपाली जनतालाई भेडा बाख्रा जस्तो पारेर 1 करोड मेरा ती भाइ बहिनी मेरा छोराछोरीहरूलाई बिक्री गरेर तिमी चैनले न बालुवाटारमा बस्न सक्छौ, न राष्ट्रपति कार्यालयमा बस्न सक्छौ, न सिंहदरबारमा बस्न सक्छौ। युवा जागिसके। यहाँ उपस्थित भएका हामी जति छौँ, तर 22, 15, 20वटा यहाँ क्यामेरा छन्, एकैछिनमा विश्वभरि कुरो पुगिहाल्छ। त्यसकारण अबको युग भनेको युवाहरूको युग हो। तपाईँहरू अगाडि बढ्नुहोस्। नेपाल डगमगाउँदैन, नेपाल कसैले मास्नै सक्दैन। नेपाल मासिएको दिन यो विश्व ब्रह्माण्ड नै रहँदैन, सकियो कुरा। नेपाल भनेको चाहिँ त्यस्तो देश हो, नेपाल भनेको त्यस्तो देश हो जहाँका मान्छेहरूले ढुङ्गामा भगवान देख्छन्। हामी त ढुङ्गामा भगवान देख्ने मान्छे हौँ। त्यस अर्थमा पाथिभरा देवीको पनि शक्ति छ, दक्षिणकाली माताको शक्ति छ, भगवान भोलेनाथको शक्ति छ, मुक्तिनाथको शक्ति छ। यो सबै कुरा तालमेल मिलाउनको लागि अमेरिका सबै छोडिदिएर नेतृत्व गर्नको लागि, यो महासङ्ग्राम हाँक्नको लागि महाकाली महादुर्गा बनेर रमा सिंहज्यू आउनुभयो। ताली बजाउँ। उहाँले भन्ने बित्तिकै जाने। अब अरू मैले अहिले प्राय सबै हिजो 22वटा अर्गनाइजेसनसँग कुरा गरेँ। उनीहरू चाहिँ काङ्ग्रेस र कम्युनिस्ट मिल्ने, रामेश्वर थापाले प्रधानमन्त्री बनाइदिनु पर्ने, अनि हामी चाहिँ हाम्रो एजेन्डामा नगएर, मुलुकको एजेन्डामा नगएर आफू आफू ठुलो हुनुपर्ने, के को लागि मिलौँ भन्ने कुरा भएको छ। मियोको आवश्यकता थियो, राष्ट्रलाई पनि एउटा मियो चाहिएको छ, राष्ट्रलाई एउटा मियो चाहिएको छ। त्यो मियो राष्ट्रपति कहिल्यै पनि हुन सक्दैन, यो कुरा बुझे भयो। राष्ट्रपति भनेको पार्टीको हुन्छ, पार्टीको सबै 4036 वर्णलाई जोड्नको लागि पृथ्वीनारायण शाहको वंशजलाई सिंहासनमा राख्ने हो। अबका दिनमा त्यही वंशलाई राख्ने, दायाँ बायाँ कुरै छैन, यहाँ अर्को विकल्प हुनै सक्दैन। त्यस अर्थमा एउटा त्यो हामी हाम्रो मौलिक धर्म परम्परा संस्कृति यस मुलुकमा जन्म पाएको हो। सिरानीमा एक छटाक माटो, सिरानीमा आफू जन्मेको ठाउँको माटो राखेर सुत्छु। मुलुकको बारेमा बोलिन भने मेरो जिब्रो किन चाहियो? मुलुकको लागि केही गर्न सकिनँ भने जिन्दगी धिक्कार छ, तर मेरो जिन्दगी धिक्कार पार्न चाहन्न। मातृभूमिको लागि बोलिरहन्छु, मातृभूमिकै लागि एक मुठी प्राण रहँदासम्म हिँडिरहन्छु र कहिल्यै हारेको रेकर्ड छैन, हार्नेवालै छैन देशभक्तले। त्यसकारण आजको यो दिनमा अलि ढिलो आएँ, फेरि गइहाल्यो नभन्नु होला। मलाई यो मुलुकको फिक्री भन्दा मेरो व्यक्तिगत स्वार्थ र काममा हिँडेकै छैन, कुरै सकिहाल्यो। हिँड्दा पनि हिँड्दिनँ। मुलुक भद्रकालीमा गएर कसम खाएर बाँकी जिन्दगी चढाएँ आमा भनेको छु। ठ्याक्राकै आमाले कुरा सुनिदिनु भयो।
रमा सिंह, रमा म्याडम भनेको उहाँ आउनुभयो नेपालमा, सिद्धो कुरो, व्यवस्था गयो। अब मैले यो व्यवस्थालाई जिब्रो थुच्चु भन्ने मन्त्रीलाई मान्न जरुरी छैन। रिगललाई छुटाउँछु भनेर भ्रष्टाचार गर्ने मन्त्री संसदमा रोएर सुख पाइँदैन। सबै भ्रष्टाचारका फाइल तयार भएका छन्। अब कानुनी कटघरामा आउने हो कि जेलमा बस्ने हो, तपाईँहरू तयार पर्नुहोस्। युवाहरूलाई नबिस्क्याउनु, युवा जागे, युवा जागे। श्रीलङ्कामा अलिकति टेलर मात्रै भयो, त्योभन्दा अलिकति टेलर, त्योभन्दा अलिकति राम्रो सो चाहिँ बङ्गलादेशमा भयो। रियल फिल्म नेपालमा हुन्छ, रियल फिल्म चाहिँ नेपालमा हुन्छ। हामीहरू चाहिँ हेलिकप्टरमा भाग्न दिँदैनौँ, त्यो हेलिकप्टरमा भाग्न दिँदैनौँ। अहिलेदेखि तपाईँहरू डेराडन्डा आफ्नो गुन्डाहरू कस्न थाल्नुहोस्। तपाईँहरूले भ्रष्टाचार गरेको हरेक रुपियाँ निकाल्छौँ, माता दुर्गाको कसम। अब मनोज सापकोटाजी यहीँ हुनुहुन्छ, लाग्नुहोस् अगाडि के के गर्नुपर्ने हो। वीर गोर्खाली छँदैछ, वीर गोर्खालीको हातमा खुकुरी हुन्छ, न्यायको लागि मात्रै, न्यायको लागि खुकुरी हुन्छ। त्यो कतै कसैमा नबज्रियोस्। मन त शान्ति प्रेमी मान्छे, आवश्यक पर्यो भने विस्फोटक हुन सक्छु। यति भन्दै ऐक्यबद्धता जनाउँछु। नेपाल आमाको जय होस्।